जसको बिहान शक्तिशाली हुन्छ उसको भाग्य चुम्ने शक्ति चौगुना हुन्छ। हो, तपाईको लगनशीलता, अनुशासन र मेहनतमा तपाईको भाग्य अडेको हुन्छ। यदि तपाईले आफ्नो बिहानलाई राम्रोसँग बुन्नु भएको छ भने तपाईको भविष्य पनि सफलता र खुसीको मालाहरूले बुनिन थाल्नेछ। कतिपय मानिसहरू हुन्छन् जो बिहान ढिलो उठ्दछन् अनि मोबाइलमा आफ्नो समय स्क्रोल गर्दछन्। कतिपय मानिसहरू हुन्छन् जो चुरोट पिएर दिनको सुरुवात गर्दछन् र कतिपय मानिसहरू हुन्छन् आफ्नो भाग्य कोसेर दिनको सुरुवात गर्दछन्। सोच्नुहोस् त, जसले दिनको सुरुवात नै नकारात्मक कामबाट गरेको हुन्छ उसको सपना कसरी सकारात्मक हुन्छ? तपाईको कर्म नै तपाईको भाग्य हो। तपाई जे गर्नुहुन्छ तपाई त्यही बन्नुहुन्छ। क्रिकेट खेलेर रोनाल्डो मेस्सी बन्न खोज्नु मूर्खता हो। क्रिकेट खेलेर विराट कोहली जस्तै बन्न सकिन्छ, मेस्सी र रोनाल्डो जस्तो बन्न सकिन्न। तसर्थ दिनको नकारात्मक सुरुवात गरेर सफल बन्ने सपना देख्नु पनि मूर्खता हो। यदि तपाई शक्तिशाली भाग्य चाहनुहुन्छ भने तपाईले दिनको सुरुवात पनि जुन चिजमा शक्ति छ त्यसबाट बिहानको सुरुवात गर्नुपर्ने हुन्छ। आज हामीले तपाईको चम्किलो भाग्य र आनन्दको जीवन बाँच्नको लागि मद्दत गर्ने 7 टिप्सहरू प्रदान गर्नेछौँ, जसलाई तपाईले हरेक बिहान अपनाउन सक्नुहुन्छ। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाई एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला।
1 in 7 children does not have enough food to lead a healthy and active life.
Number 1 मा छ एक गिलास पानी पिउनुहोस्। यदि तपाई बिहान उठ्दा साथ एक गिलास पानी पिउनुभयो भने तपाईको शरीरमा अक्सिजन प्राप्त हुनेछ। पानीमा हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग हुन्छ। बिहान उठेर मनतातो पानी पिउनाले हाम्रो शरीरमा भएका विकारलाई बाहिर फाल्न मद्दत गर्दछ। पानीको कमी भयो भने शरीरमा चिडचिडाहट उत्पन्न हुन्छ, अल्छी लाग्दछ। यसको कारण हो तपाईको ब्रेनलाई पनि पानीको आवश्यकता पर्दछ। राम्रो विचारको लागि हाम्रो ब्रेन शान्त रिल्याक्स हुनुपर्दछ। जब शरीरमा पानीको कमी हुन्छ तब हाम्रो शरीर डिहाइड्रेट हुन पुग्छ, जसले गर्दा बिहान उठ्दा साथ एक गिलास पानी पिउनुहोस्। नम्बर 2 मा छ आफ्नो बेड मिलाउनुहोस्। केही मानिस हुन्छन् जो बिहान ढिलो उठ्दछन् अनि कलेज वा जागिरमा जानको लागि हतार गर्दछन्। हतारमा उठेर काम गरेका मानिसहरूले कहिल्यै पनि सफलताको स्वाद चाख्न पाउँदैनन्। हतारमा उठेर काम गर्नेहरूले आफ्नो बिहानमा सबभन्दा राम्रो कुरा के हुन्छ भन्ने थाहा नै पाउँदैनन्। तपाई ती मानिसहरूको लिस्टमा सामेल हुन चाहनुहुन्न भने तपाईको लागि जे फाइदा छ त्यसलाई जीवनमा अपनाउनु पर्दछ। त्यो अपनाउनु पर्ने कुरा हो आफ्नो बेड मिलाउनुहोस्। जब तपाईले दिनको सुरुवातमा आफ्नो बेड मिलाउनुहुन्छ यसले तपाईलाई उपलब्धि र सफलताको महसुस गराउँदछ। हामीले बेड मिलायौँ भने यसले हाम्रो दिमागलाई पनि सबै कुरा एका बिहानैबाट व्यवस्थापन भएको छ, अब दिनमा हुने कामहरू पनि व्यवस्थित र सफल हुन्छन् भन्ने देखाउँदछ। तसर्थ पनि हरेक बिहान आफ्नो बेड मिलाउने गर्नुहोस्। नम्बर 3 मा छ केही महान भनाइ पढ्नुहोस्। तपाईले सुन्नु नै भएको होला, शब्दमा कसैलाई बनाउन सक्ने शक्ति पनि हुन्छ र कसैलाई बिगार्न सक्ने शक्ति पनि हुन्छ। शब्दले पनि हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउँदछ। यदि हामीले बिहान केही जीवनमा महत्त्व थप्ने र हाम्रो सपनालाई साकार बनाउन हेल्प गर्ने कुरा पढ्यौँ भने यसले वास्तविकतामा नै हामीलाई सफल गराउन सक्दछ। एउटा पेपरमा वा त भित्तामा केही यस्तो कुरा लेख्नुहोस् जसले तपाईको दिन सुन्दर बनाउन सकोस् र यो तपाईको सफलता उन्मुख पनि होस्। यसलाई तपाईले अघिल्लो रातमा नै लेखेर राख्नुहोला। यस्तो गर्नाले तपाईको माइन्डसेट पोजिटिभ हुन्छ र तपाईको एक्सन पनि पोजिटिभ हुन थाल्दछ। उदाहरणको लागि भन्नुहोस्, म मेरो सपनाको नजिक छु र त्यसको लागि आज ऊर्जाशील भएर लाग्नेछु। नम्बर 4 मा छ ध्यान गर्नुहोस्। ध्यान एउटा यस्तो चिज हो जसले आफूलाई चिन्न मद्दत गर्दछ। आफूभित्र उत्पन्न भएको विचारलाई फिल्टर गर्न मद्दत गर्दछ। हामी प्रायजसो मानिसहरू बाहिरको दुनियाँमा चासो दिइरहेका हुन्छौँ, तर आफूभित्र के भइरहेको छ, जीवनको लय कुन बाटोतिर गइरहेको छ भनेर ध्यान नै दिँदैनौँ।
तर हामीले यसमा ख्याल गर्यौं भने जीवनमा आमूल परिवर्तन हुन थाल्दछ। ध्यान गर्ने मानिसले आफूलाई व्यवस्थित बनाएका हुन्छन्। त्यसैले पनि तपाईले देख्नु भएको होला, ध्यान गर्ने मानिसहरू कति धेरै शान्त हुन्छन् र उनीहरूले आफ्नो विचारहरूको कति धेरै कन्ट्रोल गरेका हुन्छन्। तर सामान्य मानिसलाई हेर्ने हो भने इगो, रिस, ईर्ष्या र स्वार्थले भरिएका हुन्छन्। यी सबै आवेगलाई व्यवस्थित गर्न र जीवनलाई जीवन जसरी बाँच्न पनि ध्यानले मद्दत गर्दछ। नम्बर 5 मा छ कसरत गर्नुहोस्। संसारमा जुनसुकै कुनामा जानुहोस्, तपाईले सुन्नुहुनेछ स्वास्थ्य नै धन हो। वास्तवमा हुन पनि स्वास्थ्य धन नै हो। जीवनमा जतिसुकै धन कमाउनुहोस्, प्रख्याति सफलता कमाउनुहोस्, स्वास्थ्य स्वस्थ भएन भने त्यसको के अर्थ? तपाईले पाएको सफलता प्रख्याति अरूले भोगिदिएर तपाईलाई सन्तुष्टि मिल्ने छैन। तपाईको प्रख्याति र तपाईको सफलता भोग्नको लागि तपाईको स्वास्थ्य स्वस्थ हुनै पर्दछ। तपाईले फुटबलका महान खेलाडी डिएगो म्याराडोनाको नाम त सुन्नुभएकै होला। उनले 20औं शताब्दीमा यति धेरै सफलता र प्रख्याति पाए कि उनलाई 20औं शताब्दीका शताब्दी पुरुषको रूपमा गनियो, जसमा फुटबलबाट पेले र म्याराडोना थिए। तर उनी लागु पदार्थको सेवनको कारणले मुटुको समस्याले लगभग सन् 1990बाट ग्रसित हुन पुगे र सन् 2020मा उनको मृत्यु भयो। उनले लगभग 30 वर्ष रोगी जीवन बाँचे। उनी सफल र प्रख्याति बन्दा पनि उनले त्यसको आनन्द महसुस गर्नै पाएनन्। भन्न त सारा दुनियाँले देख्दा वा म्याराडोना कति धेरै सफल, कति धेरै प्रख्याति भनेर गुणगान गाए, तर म्याराडोना भित्रबाट रोगी बन्दै गइरहेका थिए। त्यसैले स्वास्थ्य स्वस्थ राख्न हरेक दिन कसरत गर्नुहोस्। तपाईको सफलताको पहिलो नम्बरमा स्वास्थ्य हुनुपर्दछ। सफलता त तपाई स्वस्थ हुनुभयो भने अवश्य आर्जन गर्न सक्नुहुन्छ। नम्बर 6 मा छ दिनको योजना बनाउनुहोस्। योजना बनाएर काम गर्दा हाम्रो समय व्यवस्थापन हुन्छ। हामीलाई यो समयमा मैले यो गर्नुपर्नेछ, यो समयमा यस्तो गर्दा राम्रो हुन्छ, यो काम मैले नगर्दा राम्रो हुन्छ भन्ने कुरा हामी सजिलै छुट्याउन सक्दछौँ। हामीले दिनको योजना नबनाउने हो भने अँध्यारोमा फालिएको ढुङ्गा जस्तै हाम्रो जीवन बन्न थाल्दछ र हामी सोसल मिडियामा मात्रै झुन्डिएर बस्दछौँ, जुन चिजले गर्दा हामीलाई डिप्रेस बनाउँदछ। दिनको योजना बनाउँदा हाम्रो टाइमको क्वालिटी पनि बढ्न थाल्दछ। साथै हामीले यदि कुनै काम सम्पन्न गर्यौँ भने त्यसमा टिक मार्क लगाउँदा एचिभमेन्टको महसुस उत्पन्न हुन्छ। त्यसैले दिनको सुरुवातमा नै दिनको योजना बनाउनुहोस्। यदि तपाईँ आफ्नो दिन आफूले चाहे जसरी बितोस् भन्ने चाहनुहुन्छ भने दिनको योजना बनाउनुहोस्, नत्र तपाईँको दिन अरूले चाहे जसरी बित्नेछ। र अन्त्यमा छ आफ्नो नजिकको व्यक्तिलाई फोन कल गर्नुहोस्। हामी सामाजिक प्राणी हौँ। हाम्रो भावना फिलिङ्सहरू मानिसहरूसँग जोडिएका हुन्छन्। हामीले हाम्रो भावनाहरू आफन्तसँग सेयर गरिरहेका हुन्छौँ। आफन्तहरूसँग भावना सेयर गरिरहँदा हामीलाई शक्तिको महसुस हुन्छ। जीवनमा ठूलो उपलब्धि प्राप्त गर्ने मानिसहरू भावनात्मक रूपमा शक्तिशाली हुन्छन्। यसले गर्दा जीवनमा केही प्राप्त गर्नु छ भने हो तपाईँले नजिकको व्यक्तिलाई बिहान एकपटक फोन कल गर्नुहोस्। मानिस सफल मात्र बनेर हुँदैन, उसको भावनात्मक जीवनशैली पनि राम्रो हुनुपर्दछ। तपाईसँग धन छ तर घर पुग्दा श्रीमती छोराछोरी टाउको बटार्छन् भने त्यसको महत्त्व छैन। यसले गर्दा भावनात्मक लाइफ पनि राम्रो हुनु आवश्यक छ। भनाइ पनि छ नि, एक नारीले एक व्यक्तिलाई बनाउन पनि सक्छन् र स्वाहा पार्न पनि सक्छन्। यसैले पनि रिलेसनसिप हाम्रो सबैसँग राम्रो हुनुपर्दछ। तपाईँ आफ्नो परिवारभन्दा टाढा हुनुहुन्छ भने भावनाले नजिक भएका आमा बुबा, श्रीमान श्रीमतीलाई बिहानमा फोन कल गर्नुहोस्। आफ्नो केटा साथी वा केटी साथीलाई फोन कल गर्नुहोस्। बेस्ट फ्रेन्ड छ भने बेस्ट फ्रेन्डलाई फोन कल गर्नुहोस्। हामीले हाम्रा नजिकका व्यक्तिहरूलाई फोन कल गर्दा, भावनात्मक कुरा गर्दा हाम्रो रिलेसनसिप बलियो हुन्छ र हामीभित्र खुसी उत्पन्न हुन्छ। यदि हामीले हाम्रा नजिकका व्यक्तिहरूसँग कुराकानी गर्यौँ भने दिन पनि आनन्दमय बन्दछ। हामी दिनमा काम वा विभिन्न कुराहरूमा व्यस्त हुन्छौँ। त्यसैले दिन राम्रो बनाउनको लागि बिहानमा एकपटक नजिकका व्यक्तिलाई फोन कल गर्नुहोस्। हामीले यो भिडियोमा कुराकानी गर्यौँ बिहानमा गर्नै पर्ने 7 कामहरू जसले हाम्रो शक्तिशाली भविष्य निर्माण गर्न सक्दछन्। जुन कुराहरूलाई एकपटक पुनर्रिभिजन गरौँ। नम्बर 1 मा थियो एक गिलास पानी पिउनुहोस्। जब शरीरमा पानीको कमी हुन्छ तब हाम्रो शरीर डिहाइड्रेट हुन पुग्दछ। यसले गर्दा बिहान उठ्दा साथ एक गिलास पानी पिउनुहोस्। नम्बर 2 मा थियो आफ्नो बेड मिलाउनुहोस्।
जब तपाईले दिनको सुरुवातमा आफ्नो बेड मिलाउनुहुन्छ, यसले तपाईलाई उपलब्धि र सफलताको महसुस गराउँदछ। तसर्थ पनि हरेक बिहान आफ्नो बेड मिलाउने गर्नुहोस्। नम्बर 3 मा थियो केही महान भनाइ पढ्नुहोस्। महान शब्द पढ्नाले तपाईको माइन्डसेट पोजिटिभ हुन्छ र तपाईको एक्सन पनि पोजिटिभ हुन थाल्दछ। उदाहरणको लागि भन्नुहोस्, म मेरो सपनाको नजिक छु र त्यसको लागि आज ऊर्जाशील भएर लाग्नेछु। नम्बर 4 मा थियो ध्यान गर्नुहोस्। ध्यान एउटा यस्तो चिज हो जसले आफूलाई चिन्न मद्दत गर्दछ, आफूभित्र उत्पन्न भएको विचारलाई फिल्टर गर्न मद्दत गर्दछ। नम्बर 5 मा थियो कसरत गर्नुहोस्। संसारमा जुनसुकै कुनामा जानुहोस्, तपाईले सुन्नुहुनेछ स्वास्थ्य नै धन हो। तपाईको सफलताको पहिलो नम्बरमा स्वास्थ्य हुनुपर्दछ। सफलता त तपाई स्वस्थ हुनुभयो भने अवश्य आर्जन गर्न सक्नुहुन्छ। नम्बर 6 मा थियो दिनको योजना बनाउनुहोस्। योजना बनाएर काम गर्दा हाम्रो समय व्यवस्थापन हुन्छ। हामीले यो समयमा मैले यो गर्नुपर्नेछ, यो समयमा यस्तो गर्दा राम्रो हुन्छ, यो काम मैले नगर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले सजिलै छुट्याउन सक्दछौँ। त्यसैले दिनको सुरुवातमा नै दिनको योजना बनाउनुहोस्। नम्बर 7 मा थियो आफ्नो नजिकको व्यक्तिलाई फोन कल गर्नुहोस्। हामी सामाजिक प्राणी हौँ। हामीले आफन्तहरूसँग भावना सेयर गरिरहँदा हामीलाई शक्तिको महसुस हुन्छ। त्यसैले दिन राम्रो बनाउनको लागि भावनात्मक जीवनशैली पनि राम्रो बनाउनुहोस्। यसको लागि बिहानको एकपटक नजिकका व्यक्तिलाई फोन कल गर्नुहोस्, जसले गर्दा रिलेसनसिप पनि बलियो बन्दछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। यस्तै ज्ञानको लागि र परिवारको सुन्दर सदस्य बन्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ जीवन बदल्ने भिडियोको साथमा।